पछिल्लो 24 घण्टामा 1857 संक्रमित थपिए, 27 जनाको मृत्यु। माधवजी र मैले लड्डु खायौं तर ड्याममा घन हानेको थाहै पाइएन प्रचण्ड। फोहोर नउठेपछि घर घरबाट वाग्मतीमा फालिँदै डङ्गुर। एमसीसी मुलुकलाई जरुरी छ, सरकारका प्रवक्ता पशुपतिनाथको जग्गा अतिक्रमण तीव्र। नवलपुर पहिरो अपडेट, बेपत्ता 3 जनाकै शव फेला। काबुल विस्फोटमा 13 अमेरिकी सेनासहित 103 जनाको मृत्यु। भारतको दबावमा सरकारले 10 लाख पैसा दिएर घटना ढाकछोप गर्न खोज्यो जयसिंहको परिवार। मेला हेर्न गएकी एक युवतीमाथि सामूहिक बलात्कार, 2 जना पक्राउ। आउँदो सोमबारसम्म नै देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना। देशभर भदौ 14 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। देशका विभिन्न भागमा बाढी, पहिरो र डुबान, पूर्व पश्चिम राजमार्ग अवरुद्ध। एक दुई पात पहेँलिएर खस्दैमा रूखलाई केही फरक पर्दैन ओली। 13 वर्षपछि म्यान्चेस्टर युनाइटेड फर्किए रोनाल्डो। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँहरूलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो सिलसिलाबद्ध समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निर्धक्कसँग कमेन्ट बक्समा टिप्पणी गर्न सक्नुहुनेछ र सँगसँगै ताजा र नयाँ अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। दर्शकबिन, सुरुमा कुरा गरौं कोरोना अपडेटको। नेपालमा पछिल्लो 24 घण्टामा 1857 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 9409 जनाको पीसीआर परीक्षणमा 1516 र 3767 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 341 जनामा कोरोना पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा थप 27 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालबाट 2222 जना कोरोना संक्रमणबाट मुक्त भएको मन्त्रालयले जानकारी दिएको छ। निको हुनेको दर 93.7% रहेको मन्त्रालयले जानकारी दिएको हो। दर्शकबिन, अब कुरा गरौं एमसीसी बारे। कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं नेपाल सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना मुलुकलाई जरुरी रहेको बताउनु भएको छ। एमसीसी एक विकास परियोजना भएकाले उहाँले देशका लागि सो परियोजनाको आवश्यकता रहेको बताउँदै सो सम्बन्धमा दलहरूबीच छलफल गरेर मात्र पारित गर्ने बताउनु भएको हो। एमसीसी खारेज राष्ट्रिय अभियानले भदौ 19 गतेसम्म सरकारले माग पूरा नगरे सशक्त संघर्ष शुरू गर्ने चेतावनी दिएको छ। एमसीसी सम्झौताको संसदीय अनुमोदन प्रक्रिया रद्द गर्नुपर्ने र एमसीसी कार्यान्वयन सम्झौता खारेज गरी एमसीसीको नेपाल संरचना एमसीए नेपाल तत्काल विघटन गर्नुपर्ने अभियानको माग गरिएको छ। दर्शकबिन, प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी बारे दिएको अभिव्यक्ति यहाँलाई कस्तो लाग्यो? यदि मन परेन भने नो एमसीसी लेखी कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को प्रसंग। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री रहँदा केपी ओलीले पहिलो पटक गरेको संसद विघटनलाई परास्त गरेपछि लड्डु खाए पनि घन हानेको थाहा नभएको खुलस्त पार्नु भएको छ। शनिबार यङ कम्युनिस्ट लीग वाइसिएल नेपालको राष्ट्रिय सम्मेलनमा बोल्दै ओलीले पहिलो पटक गरेको संसद विघटनलाई परास्त गर्न सफल भएपछि लड्डु खाएको तर लड्डुको स्वाद नै जान नपाई घन हानेको पत्तै नपाएको बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिलो संसद विघटनमा जितेपछि हामी ढुक्क भयौं, प्रतिगमन परास्त भयो भनेर माधवजी र मैले लड्डु खायौं, तर लड्डुको स्वाद जान पाएको थिएन। दुईवटा पार्टी बनाइदियो, ड्याममा घन हानेको थाहै पाइएन, अध्यक्ष प्रचण्डले भन्नुभयो। अब अर्को प्रसंग। नयाँ भेरिएन्ट सहितको कोरोना जोखिम कायम नै रहेकाले यस वर्ष गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा लाग्ने कुशे औंसी मेला स्थगित गरिएको छ। गोकर्णेश्वर महादेव मन्दिर क्षेत्र प्रबन्ध समितिको शनिबारको बैठकले यस्तो निर्णय गरेको समितिका अध्यक्ष समेत रहनुभएका गोकर्णेश्वर नगरपालिका 4 का अध्यक्ष श्री कुमार श्रेष्ठले जानकारी दिनुभएको छ। कोरोना संक्रमण बढ़िरहेका बेला लाखौं भक्तजनको उपस्थितिमा हुने मेला गर्दा स्वास्थ्यमा समस्या आउने भएकाले मेला स्थगित गर्न बाध्य हुनु परेको उहाँले बताउनु भएको छ। दर्शकबिन, अब अर्को प्रसंग।
1.5 महिनादेखि काठमाडौँ उपत्यकाबाट फोहोर उठ्न नसक्दा घर घरबाट बागमती नदीमा फोहोरको थुप्रो फाल्न थालेको भेटिएको छ। बागमती सफाई महाअभियानको 433औं हप्तामा काठमाडौँ महानगरपालिका 11 स्थित थापाथलीको शिव मन्दिर क्षेत्रमा सरसफाईका क्रममा यस्तो भेटिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका संचालक सदस्य एवं अभियानकर्मी डाक्टर माला खरेलले जानकारी दिनुभएको छ। करिब 150 जना अभियानकर्मीको सक्रियतामा भएको सफाईबाट जम्मा भएको फोहोर नदी किनारमै थुपार्नु परेको अभियानकर्मीले बताएका छन्। 1.5 महिना अघिदेखि नै राजधानीको फोहोर नउठ्दा सरसफाई गरेर फोहोर नदी किनारमै थुपार्न बाध्य हुनु परेको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहितका नेताले अर्को पार्टी गठन गर्दैमा एमालेलाई केही पनि फरक नपर्ने बताउनु भएको छ। शनिबार युथ फोर्सले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्नुभयो, एक दुई पात पहेँली र खस्दैमा रुखलाई केही पनि फरक पर्दैन। रुखमा नयाँ नयाँ पालुवा पलाउँदैछन्, नयाँ नयाँ हाँगा हाल्दैछन्। अध्यक्ष ओलीले माधव नेपालले गठन गरेको नेकपा एकीकृत समाजवादी पार्टीले अरू पार्टीसँग मोर्चाबन्दी गर्ने आफूले सुनेको भन्दै एमालेसँग एक्लै लड्न सक्दिन भन्ने निष्कर्षमा पुगेको टिप्पणी गर्नुभएको छ। एमालेलाई षड्यन्त्रपूर्वक सरकारबाट हटाइएको भन्दै उहाँले अब आउने चुनावमा सबै षड्यन्त्रको हिसाब लिने बताउनुभयो। मस्टो मेला हेर्न गएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। यही भदौ 7 गते जुम्लाको पाल्ता डाँडामा रहेको जगन्नाथ मन्दिरमा मेला हेर्न गएकी ती युवतीलाई सामूहिक बलात्कार गरेको आरोपमा उनीहरूलाई जुम्ला प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा चन्दननाथ नगरपालिका 9 का 20 वर्षीय विशाल सार्की र सोही ठाउँका 20 वर्षीय कमल सार्की रहेको जिल्ला प्रहरी कार्यालय जुम्लाका सूचना अधिकारी एवं प्रहरी निरीक्षक नवीन थापा मगरले जानकारी दिनुभएको छ। दर्शकबिन, अब अर्को प्रसंग। दार्चुलाको ब्यास गाउँपालिका 2 माल गाउँका 33 वर्षीय जयसिंह धामी साउन 15 गते महाकाली नदीमा बेपत्ता हुनुभएको थियो। घटनाको एक महिना पुग्न लाग्दा पनि छानबिन समितिले प्रतिवेदन बुझाउने तयारी नगरेपछि सरकारले भारतको दबावमा पैसा दिएर यो विषय ढाकछोप गर्न खोजेको आरोप परिवारले लगाएका छन्। वैदेशिक रोजगारमा जान काठमाडौँ हिँडेका जयसिंह भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन काट्दा महाकालीमा खसेका थिए। लगत्तै परिवार, स्थानीय र सुरक्षाकर्मीहरू जयसिंहको खोजीमा जुटेका छन्। तर महाकालीमा पानीको बहाव अत्याधिक हुनाले उनको केही अत्तोपत्तो चलेन। त्यसपछि परिवारले कुशको शव बनाएर तेस्रो दिन जयसिंहको अन्त्येष्टि पनि गरे। सरकारले यही 14 गते सार्वजनिक बिदा दिने भएको छ। श्रीकृष्ण जन्माष्टमी परेकाले सोमबार सार्वजनिक बिदा दिने निर्णय भएको गृह मन्त्रालयले बताएको छ। मन्त्रालयले सूचना जारी गरी नेपाल सरकार मन्त्री परिषदको यही भदौ 3 गतेको निर्णय अनुसार मुलुकभर नै लागू हुने गरी सार्वजनिक बिदा दिएको बताएको छ। दुर्जनको विनाश गरी सज्जनको रक्षाका लागि भगवान विष्णुको आठौं गर्भका रूपमा श्रीकृष्णको जन्म भएको शास्त्रमा वर्णन गरिएको नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभयो। पशुपति क्षेत्र विकास कोषका नाममा कागेश्वरी मनोहरा नगरपालिका 8 मा रहेको 534 रोपनी जग्गाको संरक्षण हुन सकिरहेको छैन। जग्गा संरक्षण नहुँदा सुकुम्बासीका नाममा वरिपरिबाट मिच्ने क्रम तीव्र बनेको छ। बालुवा खानीका कारण पटक पटक विवादमा आएको यो जग्गा कोषले संरक्षण नगर्दा वरिपरिबाट मिच्ने क्रम रोकिएको छैन। बस्तीका बीचमा धेरै जग्गा खाली भएपछि सुकुम्बासीका नाममा मिच्ने क्रम बढेको हो। यस वर्ष पनि सुकुम्बासीका नाममा करिब 10 टहरा थप्न खोजिएको थियो। कोरोनाबाट बच्न सरकारले निषेधाज्ञा जारी गरेका बेला सुकुम्बासीका नाममा जग्गा हडप्न खोजेपछि कोषले हटाएको थियो। दर्शकबिन, अब मौसम सम्बन्धी जानकारी। अझै केही दिन मनसुन सक्रिय रहने भएकाले देशभर पानी पर्ने मौसमविदले बताएका छन्। अहिले तराई नजिक रहेको मनसुन न्यून चापीय रेखा अझै केही दिन रहने भएकाले आउँदो सोमबारसम्म पानी पर्ने सम्भावना रहेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। केही ठाउँमा दिउँसो पख केही बेर घाम लागे पनि देशका धेरैजसो ठाउँमा बादल लागेर सामान्यदेखि मध्यम खालको वर्षा हुने र केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको उहाँले बताउनु भएको छ। सामान्यतः न्यून चापीय रेखा नेपालको तराई क्षेत्र नजिक आउँदा केही दिनमा नै भारततर्फ सर्ने गरेको भए पनि यस वर्ष केही लामो समय रहेकाले लगातार पानी परिरहेको मानन्धरले बताउनु भएको छ। मंगलबार देशका धेरैजसो ठाउँमा घाम लाग्ने र मंगलबार रातिदेखि नै फेरि मनसुन सक्रिय भए केही दिन देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। दर्शकबिन, अब तालिबान बारे प्रसंग।
अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको बाहिर भएको बम विस्फोटमा परेर कम्तीमा 103 जनाको ज्यान गएको छ। बिहिबार त्यहाँका आक्रमणकारीहरूले विमानस्थल छिर्ने मूल द्वारको बाहिरीपट्टि विस्फोट गराएका थिए। काबुल तालिबानीहरूले कब्जामा लिएपछि आफ्नो देश फर्किनका लागि विमानस्थलमा जम्मा भएका हजारौंको भिडलाई लक्षित गरेर उनीहरूले विस्फोट गराएका थिए। सो आक्रमणमा परेर मृत्यु भएका मध्ये 13 जना अमेरिकी सेना रहेका छन्। अफगानिस्तानमा रहेको अमेरिकी सैन्य समूहका प्रमुख कमान्डरले आफ्ना 13 सेनाको पनि मृत्यु भएको पुष्टि गरेका छन्। उनले सो आक्रमणमा मारिएका 13 जना अमेरिकी सैन्य सेवाका सदस्य रहेको बताएका छन्। महाकाली नदी किनारमा निर्माणाधीन 6 लेन सड़कमा अत्याधिक भीड़भाड़ बढेपछि प्रशासनले घुमफिरका लागि बन्द गरेको छ। स्वास्थ्य मापदण्डको पालना नभएको र उच्छृङ्खल गतिविधिहरू बढेपछि प्रशासनले आइतबारदेखि उक्त क्षेत्र घुमफिरका लागि बन्द गरेको हो। महाकालीमा निर्माणाधीन 4 लेनको पक्की पुलसँगै 6 लेनको सड़क हेर्नका लागि स्थानीयसँग अन्यत्रबाट समेत ठूलो भीड़ लाग्ने गरेको थियो, जसका कारण उक्त क्षेत्र कोरोना संक्रमणको हटस्पट बन्ने खतरा समेत बढेको छ। पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो 13 वर्षपछि इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड फर्किएका छन्। शुक्रबार युभेन्टस छाडेर स्ट्राइकर रोनाल्डो 2 वर्षका लागि ओल्ड ट्राफोर्ड फर्किएका हुन्। नयाँ सिजनको सुरुबाट नै रोनाल्डोले युभेन्टस छाड्ने चर्चा सुरु गरिएको थियो। उनले इटालियन सिरी ए अन्तर्गत पहिलो खेलमा उडिनेस विरुद्ध दोस्रो हाफमा मैदान प्रवेश गरेका थिए। रोनाल्डो 3 करोड 10 लाख पाउन्डमा 2 वर्षका लागि पूर्व क्लब युनाइटेडसँग अनुबन्धित भएका हुन्। रोनाल्डोलाई ओल्ड ट्राफोर्ड फर्काएको युनाइटेडले ट्वीट गरेर पुष्टि गरेको छ। हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेका लागि यति नै। हामी तपाईहरूसँग निरन्तर अपडेटमा रहनेछौँ। अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गंगा विश्वकर्मासँगै सम्पूर्ण युनिट बिदा चाहन्छौ। नमस्कार।